नमस्कार, हामी रिस्क एन्ड रिटर्न यहाँनिर सँगसँगै हामीले पोर्टफोलियोको पार्ट पनि गर्नेछौँ र यहाँनिर हामीलाई एउटा क्वेसन छ। यो क्वेसनमा केही इन्फर्मेसन राखेको छ, जुन इन्फर्मेसन मैले रिस्क एन्ड रिटर्न गर्दाखेरि तपाईँलाई के भनेको थिएँ भन्दा एउटा तपाईँलाई त्यहाँ प्रोबाबिलिटी इन्फर्मेसन दिन्छ, एउटा हिस्टोरिकल दिन्छ है भनेको थियो। दुइटै इक्जाममा आउन्न कि हिस्टोरिकल मात्र आउँछ कि प्रोबाबिलिटी आउँछ। यहाँनिर इयर अथवा पिरियडको इन्फर्मेसन दियो भने त्यो हिस्टोरिकल हो, तपाईँलाई त्यहाँ सिधै प्रोबाबिलिटी र रिटर्न दियो भने त्यो प्रोबाबिलिटीको चाहिँ दिएको इन्फर्मेसन भन्ने कुरा बुझ्नु होला। यहाँनिर 2010, 11, 12 र 13 र 14 भनेर एउटा बुकमा दिएको छ, यहाँ इयर दिएको छ, रिटर्न ए र रिटर्न बी भनेर दिएको छ। त्यहीँनिर म यहाँ सारिदिन्छु अगाडि र इयर। ल यहाँनिर 5 वर्षको इन्फर्मेसन दिएको छ, 10, 11, 12, 13, 14, 5 वर्षको इन्फर्मेसन दिएको छ। र दुईटा स्टक किन्ने, स्टक ए किन्ने अथवा स्टक बी किन्ने है। ल एमा इन्भेस्टमेन्ट गर्यो भने ल रिटर्न ए अथवा स्टक जे भनेको केही फरक पर्दैन, त्यसमा नझुक्किन होला। र रिटर्न ए, एमा लगेर इन्भेस्टमेन्ट गर्यो 2010मा 8% रिटर्न आयो। हिस्टोरिकल भनेको पहिला अर्निङ गरेको, 2011मा 10% अर्निङ गर्यो, 12% अर्निङ गर्यो, 14% अर्निङ गर्यो र अर्को 16% अर्निङ। यहाँनिर हेर्नु त, यहाँनिर यसको प्रफिट चाहिँ के गर्दा बढ्दै गएको छ। 2008मा 8% अर्न गर्यो, 2011मा 10% अर्न गर्यो, 2012मा हाम्रो 12% अर्न गर्यो, 2013मा यसरी बढिरहेछ। र अर्को दिएको छ रिटर्न ल बी, बीमा चाहिँ के भएको छ भन्दा पहिला यहाँ 16% थियो, पछि घट्दै घट्दै गएको छ। यो पोर्टफोलियो भनेको एउटा घाटामा जाँदाखेरि अर्कोले त्यो घाटाको रिकभर गर्छ भने त्यस्तोलाई चाहिँ पोर्टफोलियो भन्छ। पोर्टफोलियो भनेको रिस्कलाई मिनिमाइज गर्ने भनेको है। ल यस्तो दिएको छ इन्फर्मेसनमा। ल यो ए को रिटर्न, यो बी को रिटर्न है। पोर्टफोलियोको उद्देश्य नै टु अर मोर प्रोडक्टिभ सेक्टरमा अथवा टु अर मोर सेक्टरमा लगेर इन्भेस्टमेन्ट गर्ने र हाम्रो रिस्कलाई के गर्ने, मिनिमाइज गर्ने, त्यो चाहिँ हाम्रो पोर्टफोलियोको पार्ट हो है त। अब यहाँनिर हामीलाई फर्स्टमा सोधेको छ calculate the average rate of return of each during the period 2010 through 2014। 2010 देखि 2014 सम्मको एउटा चाहिँ एभरेज रिटर्न निकाल भनेको छ। अब वानमा सोधेको छ क्यालकुलेसन अफ यसको सम गर्नुहुन्छ, त्यहाँ अलिकति स्पेस दिउँ यसलाई। ल यहाँनिर क्यालकुलेसन अफ एभरेज रिटर्न, यहाँनिर हामीलाई प्रोबाबिलिटी इन्फर्मेसन हुन्थ्यो भने यहाँ एक्सपेक्टेड रिटर्न हुन्थ्यो है। ल एभरेज रिटर्न, र हामीले एभरेज रिटर्नलाई रिटर्नको आर त्यसलाई बारले डिनोट गर्छौँ। आर बार भनेको कहीँ डिनोट गरेको छ भने त्यसलाई तपाईँले के सम्झिनुहोस् भन्दा त्यो चाहिँ एभरेज रिटर्न, एभरेज रिटर्नलाई आर बार भनेर डिनोट गर्छौँ। र यहाँनिर दुईटा छ, एउटा रिटर्न ए को छ, एउटा रिटर्न बी को छ। ल फर ल स्टक अथवा रिटर्न जे भने चाहिँ नझुक्किने। ल स्टक ए, एमा लगेर इन्भेस्टमेन्ट गर्यो भने एभरेज रिटर्न, ल एभरेज रिटर्न, रिटर्न त निकाल्ने हो, रिटर्न के को भन्दा ए को निकाल्ने भएको भएर यहाँ ए लेखेको। ल यसको फर्मुला के छ भन्दाखेरि त्यो रिटर्नलाई जोड्ने, त्यसलाई टोटल गर्ने र त्यसलाई चाहिँ नम्बर अफ इयरले डिभाइड गर्ने। ल रिटर्न जोड भनेको छ, रिटर्न भनेको यो जोड्ने। ल यहाँनिर ए को गर्दैछ 8 + 10 + 12 + 14 + 16 र डिभाइड बाई एन भनेको नम्बर अफ इयर अथवा नम्बर अफ पिरियड। 1 2 3 4 5, 5 इयर्सको इन्फर्मेसन दिएको छ, त्यहाँ 5ले नै हामी डिभाइड गर्छौँ। ल यहाँनिर हाम्रो आयो 8 + 10 + 12, 12 + 14 + 16 गर्दाखेरि यो आयो 60, 60 डिभाइड बाई 5 गर्दा, ल 60 डिभाइड बाई 5 गर्दाखेरि 60 डिभाइड बाई 5 गर्दा यो आयो 12%। ल एमा गएर हामीले यदि इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यो एले चाहिँ 12% रिटर्न दिन्छ भन्न खोजेको है। फर स्टक बी, ल एभरेज रिटर्न, ल एभरेज रिटर्नलाई हामीले आर बारले डिनोट गर्छौँ।
र हामीले बीको रिटर्न निकाल्नु पर्ने भएको भएर यहाँ बी गर्छौँ। ल यसको फर्मुला के त भन्दाखेरि रिटर्न दिएको जुन बीको रिटर्न छ यसलाई बी लेखौँ, यसरी ए लेखौँ। ल हामीले बीको गर्दैछौँ। बीको रिटर्न सबै रिटर्नलाई जोड्ने र त्यसलाई नम्बर अफ इयरले डिभाइड गर्ने। त्यसो भए ल बीको छ यहाँनिर 16 14 घट्दै गएको छ, यहाँ 16% कमाएको थियो, त्यसपछि फेरि अर्को वर्ष 14 कमायो, घट्दै यो घट्दै गएको छ, यो बढ्दै गएको छ। त्यही हो पोर्टफोलियो भनेको, एउटा घट्यो भने अर्कोले रिकभर गर्नुपर्ने हुन्छ। त्यस्तो फार्म चाहिँ हामीले हाम्रो उसमा फार्ममा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। नम्बर अफ इयर 5। ल यदि हामीले बीमा लगेर इन्भेस्टमेन्ट गऱ्यौँ भने कति आउँछ ल, यो दुईवटा जोड्दा 30, 30 र यो 42 प्लस 10 र 8 18 गर्दाखेरि 60 नै आयो यो पनि। ल 60 डिभाइड बाई 5, ल 60 डिभाइड बाई 5 गरेर टाइम वेस्ट नगरौँ, यो पनि आयो 12%। अब यसको मतलब के बुझ्यो भन्दा तपाईँले एमा लगेर लगानी गर्नुहुन्छ भने पनि त्यसले 12% रिटर्न दिन्छ र तपाईँले बीमा लगेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यो इन्भेस्टमेन्टले कति रिटर्न दिन्छ, 12% रिटर्न दिन्छ। र अर्को अब हामीलाई बीमा गएर के सोधेको छ भन्दाखेरि assume that someone held a portfolio consisting of 50% of stock A and 50% of stock B भनेको छ। यदि हामीले स्टक ए र बीमा लगेर इन्भेस्टमेन्ट गऱ्यौँ भने त्यहाँनिर हामीलाई एउटा सोधेको छ, ल यहाँनिर पोर्टफोलियो रिटर्न कति हुन्छ भनेर सोधेको छ है। ल हामीलाई 2 मा सोधेको छ क्यालकुलेसन अफ पोर्टफोलियो रिटर्न। ल पोर्टफोलियो रिटर्न, पोर्टफोलियो रिटर्नलाई हामीले रिटर्नको हाम्रो चाहिँ यहाँ आर हैन, रिटर्न त यो पनि रिटर्न हो, तर हामीले यहाँनिर पोर्टफोलियोको गर्ने भएको भएर पी डिनोट गर्छ है। ल रिटर्न, अब यहाँनिर ल रिटर्न पोर्टफोलियोको रिटर्नको फर्मुला इक्वल्स टु अब ए को वेटेड, एमा कति पर्सेन्ट इन्भेस्टमेन्ट गर्ने र त्यही एले कति रिटर्न दिन्छ, रिटर्नलाई हामीले के गर्छौँ एभरेज रिटर्न है। यहाँनिर हाम्रो प्रोबाबिलिटी इन्फर्मेसन भयो भने यसलाई चाहिँ हाम्रो एक्सपेक्टेसनको ई हैन, अनि हामीले आर गर्नुपर्ने हुन्छ। अब यो ए को पालो सक्यो, अब बी को, ल weighted B into return B, ल हाम्रो एभरेज रिटर्न भन्नु। ल वेटेड भनेको क्वेसन के भनिदिइसकेको छ भने एमा लगेर इन्भेस्टरसँग भएको अथवा हामीसँग भएको पैसाको आधी, 50 भनेको आधी, आधी पर्सेन्ट एमा लगानी गर्ने, यसलाई वेटेड भनेको एमा कति पर्सेन्ट लगानी गर्ने, बीमा कति पर्सेन्ट लगानी गर्ने भन्नु खोजेको क्वेसन आफै 50-50 भनेको छ। इन्टु हामीले एभरेज रिटर्न निकालेको छ, ए को रिटर्न 12 प्लस यता पनि सेम, र यसको रिटर्न पनि 12 आएको अघि, ल यो 6, यो 6 भनेको यहाँनिर आयो हाम्रो 12%। यहाँ त सेम आयो त, सिङ्गल सिङ्गल इन्भेस्टमेन्ट गर्दा पनि 12, दुइटैमा एकमुष्ट लगानी गर्दा पनि 12% आइरहेछ। र यहाँनिर हामीलाई सँगसँगै सोधेको छ सीमा गएर calculate the standard deviation of return for each stock and for the portfolio भनेको छ। स्ट्यान्डर्ड डेभिएसन निकाल, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर सीमा सोधेको छ। ल सीमा सोधेको छ हामीलाई, ल calculation of the standard deviation, standard डेभिएसनले जहिले पनि रिस्क मेजर गर्छ। ल calculation of standard deviation, calculation of standard deviation on portfolio भनेर, ल पोर्टफोलियो, यसलाई स्ट्यान्डर्ड डेभिएसनको सिग्मा, पोर्टफोलियोको पी, र यसको हाम्रो फर्मुला रहेको छ। यहाँनिर स्पेस नअट्ने भएको भएर मैले यता लेख्यो। ल स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यहाँ वेटेड राख्ने, पहिला ए को वेटेड यसलाई स्क्वायर गरिदिने इन्टु त्यसकै स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, त्यसो भए एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो, वेटेड थाहा भइसक्यो, प्लस अघि वेटेड ए को पालो थियो, अब वेटेड बी यो थाहा छ हामीलाई, अब स्ट्यान्डर्ड डेभिएसन फेरि बी को। ल अब यहाँनिर सकियो। अब यता हाम्रो प्लस यहाँनिर कोभेरिएन्स ए र बी, ए र बी को रिलेसन कस्तो छ, यो कोभेरिएन्सको ठाउँमा मैले योभन्दा अघिल्लो भिडियोमा भनेको छ, यो कोभेरिएन्सको ठाउँमा चाहिँ हामीले यो रिग्रेसनको आर र आर को एबी इन्टु स्ट्यान्डर्ड डेभिएसन हामीले ए र स्ट्यान्डर्ड डेभिएसन बीले मल्टिप्लाई गऱ्यौँ भने पनि त्यो कोभेरिएन्स भन्नु र यो कोभेरिएन्सलाई कोभेरिएन्सको ठाउँमा हामीले ल regression AB into standard deviation A into standard deviation यो लेख्न नि पाउँछ। यसको ठाउँमा हामीले कोभेरिएन्सलाई यो रिग्रेसनको अमाउन्ट दिएको छ भने यसले पनि हामीले के गर्न सक्छौँ, रिप्लेस गर्न सक्छौँ है।
यहाँ रिग्रेसन राख्यो भने स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई हुन्छ, यहाँ कोभेरियन्स राख्यो भने स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई हुँदैन। ल weighted A into weighted B, हामीलाई एउटा कोभेरियन्स निकाल्नु पर्ने भयो, एउटा चाहिँ यो ए को स्ट्यान्डर्ड डेभिएसन र बी को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्ने भयो है। ल अब यो चाहिँ हामी वर्किङ नोट मान्छौँ यसको लागि। ल अब यहाँनिर हामी नाउ निकालौँ। ल क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, छुट्टा छुट्टै स्ट्यान्डर्ड डेभिएसन निकाल्न लागेको है। एमा कति रिस्क छ, बीमा कति रिस्क छ। ल ए र बीमा लगानी गर्यो भने कति रिस्क हुन्छ, त्यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन अन पोर्टफोलियो भयो हैन। यहाँ स्ट्यान्डर्ड डेभिएसन मात्र भने एमा कति त्यहाँनिर हाम्रो रिस्क हुन्छ, बीमा कति रिस्क हुन्छ भन्नु खोजेको है। ल क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन, ल स्ट्यान्डर्ड डेभिएसनको सिग्मा डिनोट गरौँ। ल फर ल स्टक ए, ल स्ट्यान्डर्ड डेभिएसन ए को फर्मुला छ हाम्रो। ल भेरिएन्स, भेरिएन्सलाई रुटबाट हटाउने। ल भेरिएन्सको फर्मुला के हो भन्दाखेरि ल रिटर्नबाट एभरेज रिटर्न घटाउने, त्यो के को भन्दा पहिला ए को है, र यसलाई हामीले समेसन गर्ने र यसलाई चाहिँ के गर्ने, यदि हाम्रो प्रोबाबिलिटी हो भने इन्टु पिएस गर्ने, हिस्टोरिकल छ भने यान माइनस वान गर्ने। त्यसो अब रिटर्न हामीले यहाँनिर निकाल्नु पर्ने भयो। ल पहिला स्क्वायर नगरेर यसलाई स्क्वायर पनि गर्नुपर्ने हुन्छ है। पहिला स्क्वायर नगरेको भ्यालु निकालौँ। यो रिटर्नको आर माइनस यहाँनिर एक्स हाम्रो एभरेज रिटर्न छ, ल माइनस एभरेज रिटर्नलाई आर बार भन्छौँ। अहिले हामीले ए को गर्न लागेको अरे मैले ए लेखेको नझुकिनु है। यो स्क्वायर नगरेको भ्यालु छुट्टै निकाल्नु भयो भने कोभेरियन्स निकाल्दा काम लाग्छ। रिटर्न ए भनेको यो, त्यसको एभरेज रिटर्न भनेको यो 8मा 12 घटाउने, एउटा चाहिँ देखाउँछु। ल 8 माइनस 12 गर्दा यो आयो, ल माइनस 4 आयो। यो 10बाट 12 घटाउँदा आयो माइनस 2 आयो। 12बाट यो घटाउँदा, 12बाट यो 12 घटाउँदा 0, 14बाट यो घटाउँदा 2 आयो, ल 16बाट यो घटाउँदा 4 आयो। ल यसको अब के गर्ने, बल्ल यो काम सकियो। अब स्क्वायर गरिदिने। ल return A minus average return एलाई के गर्ने, अब स्क्वायर गर। ल अब माइनस छ, माइनसलाई स्क्वायर गर्दा प्लस हुन्छ। ल अब 4को स्क्वायर कति हुन्छ, 4। ल अब यहाँनिर 16 भयो, यसको 4 भयो, यो 0 भयो, यो 4 भयो, यो 16 भयो। यसको पनि टोटल आयो। ल यसको टोटल गर्दाखेरि 16 र 4 20, 20 20 40। ल योनिर आयो हाम्रो 40 आयो। ल माथि 40 डिभाइड बाई 4, यो एन भनेको 5 वर्ष छ, 5 माइनस 1 गर्दा 4। ल 40 डिभाइड बाई 4 गर्दा 40 डिभाइड बाई 4 भनेको 10। ल अब 10लाई रुटबाट हटाउने। ल 10लाई रुटबाट हटाउँदा, 10लाई रुटबाट हटाउँदा 3.16%। ल हामीले एमा लगेर इन्भेस्टमेन्ट गऱ्यो भने 3.16% हामीलाई के छ यहाँनिर रिस्क छ भन्छ। ल फर स्टक बी। ल अब भेरिएन्स, ल अब मैले फर्मुला लेख्दिनँ, सिधै भेल्यु पुट गर्छु त्यहाँनिर। अब गरौँ, अघि ए को पालो थियो अब बी को। ल रिटर्नबाट एभरेज रिटर्न घटाउने, अब के को पालो भन्दा बी को। ल यो बी को रिटर्न छ 16 छ, यसको हाम्रो एभरेज रिटर्न छ 12, 16बाट 12 घटाउँदा 4। अब 10 यहाँनिर 14 छ, 14बाट 12 घटाउँदा 2, 12बाट 12 घटाउँदा 0, अब 10बाट 12 घटाउँदा माइनस 2, अनि 8बाट यो घटाउँदा माइनस 4। यो तलमाथि भयो अलिकति राम्रोसँग गर्नु। ल अब यसलाई स्क्वायर गरिदिने, एउटा स्क्वायर गरेको भेल्यु चाहिन्छ। ल 4को स्क्वायर 16, त्यही नै आउने भयो त हाम्रो 16, यो 4 भयो, यो 0 भयो, यो 4 भयो, यो 16 भयो। ल संयोगले यो एउटै आइरहेछ। ल त्यसो भए यो भेरिएन्स हाम्रो यो भनेको स्क्वायर गरेको भेल्यु भनेको भेरिएन्स हो। त्यसो भए यो 40 र एन माइनस 1 फर्मुला यही माथि छ, मैले टाइम वेस्ट गरेन। ल 5 माइनस 1 गर्दा यो पनि त्यही आयो, 10 आयो, 10लाई रुटबाट हटाउँदा 3.16%। ल हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ आयो। अब कोभेरियन्स निकाल्न बाँकी। ल अगेन, ल कोभेरियन्स कोभेरियन्सलाई हामीले कोभेरियन्स एबी, ए र बी को रिलेसन कस्तो छ, यसको फर्मुला छ हाम्रो त्यो स्क्वायर नगरेको भेल्युले मल्टिप्लाई गर्ने हो। ल यहाँनिर यसको फर्मुला पहिला ती दुईटालाई जोड्नु पनि पर्छ। ल समेसन यसको फर्मुला के हो भन्दा ल हाम्रो फर्मुला माइनस यो चाहिँ हाम्रो ए इन्टु रिटर्न बी र एभरेज रिटर्न अफ बी ल डिभाइड बाई एन माइनस 1 गर्ने, त्यसलाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई कुन गर्ने भन्दा स्क्वायर नगरेको यो यहाँनिर मैले गरेँ यो रिटर्न एबाट ल हामीले यहाँनिर आर बार एबाट रिटर्न बीबाट ल एभरेज रिटर्न बी मल्टिप्लाई गर्छौँ। यो 4ले 4लाई मल्टिप्लाई गर्दा 4 चौको 16, यो भयो माइनसको भ्यालु भएर माइनस भयो। ल 2बाट 2 माइनस माइनस के भयो, ल यसरी उता माइनस छ, यो 4 भयो, 0ले मल्टिप्लाई गर्दा 0, 4 दुना 8, त्यहाँनिर मेरो मिस्टेक भएको के हो, ल 4 दुना 8 भयो, ल यो 4 चौको 16 भयो, यहाँनिर मेरो कहाँ बिग्रियो, 2ले 2लाई मल्टिप्लाई गर्दा माइनस 4 आयो, यो 4ले 4 16 भयो, माइनस 16 ठिक छ, यो 2ले 2 गर्दा माइनस 4 ठिक छ, यो 0 भयो, 2बाट 2 गर्दा माइनस 4 अनि 4बाट 4 गर्दा माइनस भयो। ल यो आयो हाम्रो 16 4 20 भनेपछि माइनस 40 आयो। ल यहाँनिर आयो माइनस 40, ल डिभाइड बाई एन माइनस 1। ल एन माइनस 1 भनेको एन भनेको 5, यो 1 4 भनेको अब यहाँनिर आयो, यो चाहिँ माइनसमा आयो, यो माइनसमा आयो हाम्रो 40लाई 4ले डिभाइड गर्दा कति आयो, 10 आयो। ल हामीले यहाँनिर गऱ्यौँ, यसको छ यसले के रहेछ 50% यसमा इन्भेस्टमेन्ट, 50% यसमा इन्भेस्टमेन्ट, 50% हटाउँदा 0.50 यसलाई स्क्वायर गर्ने इन्टु स्ट्यान्डर्ड डेभिएसन, ए को स्ट्यान्डर्ड डेभिएसन आएको छ 3.16लाई पनि स्क्वायर गर्ने, ल प्लस अब वेटेड, यसको वेटेड पनि बीको वेटेड पनि त्यही 0.50 हो, इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको पनि त्यही आएको छ 3.16 प्लस 2 को 2 इन्टु कोभेरियन्स माइनसमा आएको छ माइनस 10 इन्टु वेटेड 0.50, अर्को पनि कति 0.50। पहिला यो प्लससम्मको काम गर्ने। अब यहाँनिर हामी गर्छौँ 0.50 को स्क्वायर इन्टु 3.16 को स्क्वायर प्लस 0.50 को स्क्वायर इन्टु 3.16 को स्क्वायर गर्दा यहाँनिर यसको भेल्यु आयो 4.9928। अब यता यहाँ प्लस छ, यहाँ माइनस भनेपछि माइनस आउँछ। ल 2 इन्टु 10 इन्टु 0.5 इन्टु 0.5 गर्दा यो आयो, यहाँनिर मिस्टेक भयो। ल 2 इन्टु 10 इन्टु 0.5 इन्टु 0.5 गर्दा यो आयो 5 आयो। ल अब यो 99 भनेको यहाँ झुकेलाई, यो 99 भनेको अब यो 99 भनेको यसको मतलब 5 हो। ल अब 5बाट 5 घटाउँदा कति भयो, 0। यसको मतलब यहाँनिर के बुझ्यो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन यो अन पोर्टफोलियो, यो पोर्टफोलियोमा यसको हामीले कहीँ कतै पोर्टफोलियो रिटर्न निकालेको छ होइन त। यो स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको 0 आउनु भन्नुको मतलब यदि हामीले त्यो दुइटै फार्म चाहिँ हामीले के अरे छुट्टा छुट्टै इन्भेस्टमेन्ट गर्यौँ, हामीसँग भएको पैसालाई एमा पनि लगानी गऱ्यौँ 50%, बीमा गएर 50% लगानी गऱ्यौँ र यसरी लगानी गर्दा के हुन्छ, जिरो रिस्क, रिस्क हुँदैन। त्यो जिरो रिस्कले चाहिँ हामीलाई रिटर्न चाहिँ कति दिन्छ, 12% दिन्छ भन्छ। यो त राम्रो भयो नि। अब यहाँनिर कोही के सोध्छ क्वेसनले भन्दा यहाँनिर रिटर्न छ है, भनेको एमा मात्र लगानी गर्यो 12% रिटर्न, बीमा मात्र लगानी गर्यो 12% रिटर्न, र यसको रिस्क पनि त छ नि। एमा लगानी गर्दा 12% रिटर्न हुन्छ, रिस्क पनि लिनुपर्छ, रिस्क त छ नि यहाँ प्लसमा। बीमा 12% रिटर्न दिन्छ, त्यहाँ पनि रिस्क छ, तर पोर्टफोलियोमा के भेट्यो 12% चाहिँ रिटर्न छ, तर हाम्रो रिस्क चाहिँ कति छ, 0 छ। यस्तो बेलामा के गर्ने भन्दा, के सजेस्ट गर्ने भन्दा पोर्टफोलियो बनाउने जसले के हुन्छ संस्थाको रिस्कलाई मिनिमाइज गर्छ भन्छ। र यो भिडियोको लागि हामीलाई आवश्यक सोधेको चाहिँ यति थियो र यति चाहिँ हामीलाई 10 मार्क्समा सोधेको थियो है त।